संघीय संसद प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षा र सुरक्षा मापदण्ड अन्तर्राष्ट्रिय अभ्यास अनुरूप भए नभएको बारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। साथै 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारबाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न समेत पर्यटन समितिले निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकमा सरोकारवालाहरूसँगको छलफलपछि समिति सभापति राजकिशोर यादवले मन्त्रालयलाई यस्तो निर्देशन दिएको बताए।
निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीलाई पदमुक्त गराउने विषयमा कानुनी परामर्श भइरहेको बताएका छन्। मन्त्री पाण्डेले मातहतका निकायलाई कारबाही गर्ने प्रश्नमा सरकार गम्भीरतापूर्वक लागि परेको पनि बताए। साथै उनले आफूले गरेको निर्णय फेरि अदालतबाट बदर नहोस् भन्नका लागि सो निर्णय लिनुअघि कानुनी परामर्श अघि बढाइएको पनि समितिमा स्पष्टीकरण दिए।
नैतिकताको प्रश्न व्यक्तिमै निहित हुन्छ, अरू कसैले लाद्ने विषय होइन। मेरो नैतिकताको प्रश्न मैमाथि निहित हुन्छ, अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसैमाथि निहित हुन्छ। लादेर नैतिकता लादिँदैन। कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ। म के चाहन्न भने मन्त्री मेरो पहल कदमीमा कुनै एउटा निर्णय होस्, कुनै किसिमले त्यो निर्णय चाहिँ फेरि अर्को एउटा कुनै बाटोबाट पुनर्स्थापित होस् अनि मन्त्री चाहिँ त्यही बसिरहोस्। मेरो निर्णयमाथि चुनौती जुनसुकै निकायबाट आओस्, त्यो निकायबाट चुनौती आइसकेपछि अथवा बदर भएपछि त्यो मन्त्रीले त्यही बसिरहने नैतिक अधिकार हिजोका दिनमा कति प्र्याक्टिसमा आयो थाहा छैन। तर म के कुरामा स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु।
बैठकमा सत्तारूढ दलका सांसदहरूले नै प्राधिकरणका पदाधिकारीलाई पदमुक्त गर्न मन्त्री पाण्डेको ध्यानाकर्षण गराएका थिए। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले महानिर्देशक अधिकारीलाई बहाल राखेर हुने कुनै पनि छानबिन निष्पक्ष हुनै नसक्ने भएकाले पनि पदमुक्त गर्न आवश्यक रहेको तर्क गरे।
अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्। माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुईटै कामलाई अगाडि बढाउनुहोस्। छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस् र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि आजदेखि होइन, धेरै कमसेकम यो 6-7 वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुईटै पक्षको डेलिगेसन मकहाँ पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु, भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारीहरू त्यही रहिरहनु हो भनेदेखि त्यो कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर, दलहरूलाई प्रभावित गरेर, एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा, लेखा शाखा, कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ, समय लम्बिन्छ।
समय लम्बियो भने, जति समय लम्बियो आयोग बनाउनु अध्ययन गर्नु भनेदेखि त उहाँहरू खुसी नै हुनुहोला, किन जति आयोग बनायो जति छानबिन गर्यो भने त्यतिसम्म यो सेपरेसन हुँदैन।
एमालेकी सचेतक सुनिता बरालले पटक पटक हुने हवाई दुर्घटनाको जिम्मेवारी सरकार आफैले लिनुपर्ने बताइन्। उनले नियामक निकायको कामलाई प्रभावकारी बनाउने, दोषीमाथि कारबाही गर्ने विषयमा सरकार गम्भीर हुनुपर्ने धारणा राखिन्।
राजनैतिक दलको प्रतिनिधि हो या अर्को कुनै विषयले मात्रै होइन, जिम्मेवारीमा बसेका सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो मानकलाई स्थापित गर्न जरुरी छ। यसमा म पनि मेरो जिम्मेवारी लिन तयार छु। यो समितिको सदस्यका रूपमा मैले यहाँभन्दा बाहिर जाँदाखेरि हामीले समितिमा मन्त्रीज्यू मार्फत ऐन ल्याउन सकेनौँ, हामीले यसलाई नियामक निकायहरूलाई प्रभावकारी बनाउन सकेनौँ भनेर मैले आफ्नो तर्फबाट मेरो भागमा पर्ने जिम्मा लिनुपर्छ भन्ने कुराको चेतना मलाई छ।
यता प्रतिपक्ष नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले हवाई दुर्घटनामा गल्ती गर्नेहरूलाई सरकारले कानुनी दायरामा ल्याउने कुरामा ढिलाइ गर्न नहुने बताए।
बारम्बार गल्ती गरेर नै, कमजोरी गरेर नै खालको छुट चाहिँ कसैले पनि पाउनु हुँदैन। गल्ती र कमजोरी गर्नेलाई चाहिँ हामीले कठघरामा उभ्याउने खालको अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ।
नेपालमा लगातार हवाई दुर्घटना बढ्नुको कारणका रूपमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको तर्क पछिल्लो समय उठ्दै आइरहेको छ। काठमाडौँ विमानस्थलमै भएको सौर्य एयरको जहाज दुर्घटनामा प्राविधिक बाहेक अरूलाई समेत उडान अनुमति दिएको विषयमा प्राधिकरणमाथि प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा संसदीय समितिमा प्राधिकरणका महानिर्देशक हटाउनुपर्ने विषयले प्रवेश पाएको हो।